रामाय रामभद्राय रामचन्द्राय वेधसे रघुनाथाय नाथाय सीताय पतये नमः। रामचन्द्र भगवानको चरणमा साष्टाङ्ग दण्डवत प्रणाम अर्पण गर्दै जुन आइतबार, सोमबार, मंगल अथवा यी सातवटा बारहरूमध्ये जुन रहेका छन् सातवटा बार, यी सातवटा बारहरूमध्ये यदि तपाईँ कुन बार जन्मिनु भएको र बार अनुसार जन्मिँदाको फल के कस्तो रहन्छ, कुन बार जन्मेको व्यक्तिको स्वभाव, उसले गर्ने व्यवहार, उसको चरित्र के कस्तो छ भन्ने कुराहरू पनि हाम्रो ज्योतिषशास्त्रमा वर्णन गरिएको छ। र त्यसैले गर्दा यी आइतबारदेखि लिएर शनिबारसम्म जन्मिने व्यक्तिहरूको निमित्त के कस्तो रहेको छ त भविष्य फल, उनको निमित्त के राम्रो छ कि केही नराम्रो छ कि अरिष्ट छन् कि के कस्ता शान्तिहरू गरेर अगाडि बढ्नुपर्ने हो भन्ने जस्ता विविध कुराहरू पनि रहिरहेका छन्। र त्यसैले गर्दा यो हामीले कुन बारमा जन्मेको के फल हुन्छ भन्ने भएन बार फल हो सुरु गर्नुभन्दा पनि पहिले तपाईँ यदि यो आध्यात्मिक च्यानलसँग जोडिनु भएको पहिलो भयो भने, पहिलोपटक भिडियोलाई हेर्दै हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक गर्न पनि अवश्य नभुल्नुहोला। र साथै जुन सब्सक्राइब गरेपछि साइडमा रहेको जुन बेल आइकनलाई पनि क्लिक गरेर जुन अलमा पनि क्लिक गरेर अलमा पनि क्लिक गर्न नभुल्नुहोला। मैले बनाएका हजुरहरूको निमित्त भिडियोहरू सबैभन्दा पहिले तपाईहरूमाथि प्राप्त हुन् भन्ने तपाईहरूमाथि यो छोड्दै के कस्तो हुन्छ त आइतबार जन्मेको व्यक्तिको फलहरू के कस्तो रहेको हुन्छ। तपाईँ अवश्यमेव आइतबारदेखि शनिबारको बीचमा नै जन्मिनु भएको छ। चाहे कोही महापुरुष हो, कुनै करोडपतिको मालिक भए पनि यदि आइतबारमै अथवा आइतबारदेखि शनिबारसम्म नै जन्मेको व्यक्ति हुनुहुन्छ, यदि तपाईँ दुखी गरिबको घरमा जन्मिनु भएको छ भने पनि कि आइतबारदेखि शनिबारको बीचमा नै जन्म भएको हुन्छ। र यसको पछिको कारण के हो भनेपछि उसले जन्मजातै त्यो अथाह सम्पत्ति किन पाए त, अथाह सम्पत्तिको मालिक किन बन्न सक्यो त, र ऊ जन्मिँदै एउटा गरिबको घरमा किन जन्मियो भने पूर्व आर्जित कर्मको कारणले गर्दा नाभुक्तम क्षीयते कोटि कल्पकोटि शतैरपि भनेर भन्छ। अथवा जुन गरेको कर्मको फल छ नाभुक्तम क्षीयते कर्म कल्पकोटि शतैरपि अथवा करोडौं कल्पहरू गए पनि शतैरपि अथवा 84 लाख जुन प्राप्त गरिसकेपछि पनि उसले करोडौंको जुन फलहरू भने अवश्यमेव भोग्नै पर्दछ। अरे नाभुक्तम क्षीयते कर्म, र हजारौं करोडौं जन्म प्राप्त गरे पनि यदि त्यो कर्मको फलहरू मेटिँदैन भन्ने कुराहरू पनि राखिएको छ। र त्यसैले गर्दा यी कुराहरू त अलग रहेका छन्, तर तपाईँको बानी व्यवहार र आचरणहरूले गर्दाखेरि पनि केही नराम्रो पनि अवश्यमेव रहिरहने गर्दछ। अब यो कुराहरू बिन्ती गरे। र अब आइतबार जन्मिने व्यक्तिको फलहरू के हुन्छ? राम्रो हो। आइतबार भनेको सूर्यनारायणको प्रकाशमान हुन्छ, तेजस्वी हुन्छ, निडर हुन्छ, अलिकति टाठो बाटो हुन्छ, सबै कुराहरूले परिपूर्णता प्राप्त त हुन्छ नै। अन्य कुराहरू के के रहेको छ त? जन्म लिने व्यक्ति बडा तेजस्वी हुन्छ, थोरै बाल, किनकि सूर्यको राशि हो, सूर्यको बार हो, त्यसैले गर्दा केशहरू पातलो केशहरू भएको हुने गर्दछ। तेजस्वी र गुणवानले परिपूर्ण भएको हुन्छ। अथवा पित्त प्रवृत्ति भनेको, पित्त भनेको अलिकति अनुहारमा चमक भएको प्रवृत्ति भएको हुने गर्दछ र उत्साही र दानदाता पनि हुने गर्छ। उत्साहित मनदेखि नै खुसी भइरहने खालको रहने गर्दछ र दानदाताहरूलाई दानहरू दिनुको लागि हिचकिचाउने खालको होइन, अरूलाई दान दिनुपर्छ। दान दिएपछि हामीलाई पनि त्यसको श्रेय हामीलाई फल प्राप्त हुन्छ भन्ने जस्तो एउटा यो जुन सच्चरित्रवान गुण भएको व्यक्ति रहने गर्दछ। कुनै पनि कार्य गर्नमा पछि हट्दैन। जसरी पूर्वमा सूर्य जसरी पनि जहिले पनि पूर्वमा आउँछन्, हामी सुतिराखे पनि चन्द्रमा कहिले सूर्य भने कहिले सुत्दैनन् हो। त्यस्तै गरेर कुनै पनि कार्य छ भने त्यसलाई मरिमेटी गर्ने, त्यसलाई पूर्ण रूपमा समाप्त गरेर नै अगाडि बढ्ने राम्रो भएको हुन्छ र चारित्रिक शुद्धता भएको हुन्छ। चरित्रहरूमा जुन कुनै पनि कोही कुराहरू लुकाएर गर्ने खालको हुन्छ, तर यो आइतबार जन्मेको व्यक्तिको भने कुराहरू कसैलाई पनि लुकाउँदैन र मनको कुरा सबै खोलिदिने गर्दछ र उच्च पद प्राप्त गर्ने व्यक्ति हुन्छ अथवा ठूलो सम्मानहरू प्राप्त गर्न अग्रणीय, आदरणीय, पूजनीय व्यक्ति भन्ने बन्न सक्दछ। कतिपय धेरै व्यक्तिहरू हामीले हेरेका छौँ, जन्मकुण्डली हेर्दाखेरि रविबारमा जन्मेको व्यक्ति भनेपछि यशस्वी नै भएको देखिन्छ, अलिकति ठूलो पदमै प्राप्त भएको भने अवश्यमेव देखिने गर्दछ र मान सम्मानहरू पनि पुरस्कारहरू पनि सदैव प्राप्त गरिरहने गर्दछ र वाणीहरूमा मिठासतापनहरू भएको व्यक्ति अवश्यमेव आइतबार जन्मेको व्यक्ति हुने गर्दछ। यो आइतबारको त भनियो। अब तपाईलाई खुल्दुली हुन सक्छ, म त सोमबार जन्मेको हुँ, मेरो कस्तो छ भनेर भन्नुहुन्छ भने सोमबार जन्मेको निमित्त पनि म भन्दैछु। सोमबार जन्मिने व्यक्ति अलिकति गोरो वर्णको हुन्छ। सोमबारलाई विशेष गरेर चन्द्रमाको प्रतीक पनि राखिएको हुन्छ। चन्द्रमा पनि शीतल हुन्छ, कोमल स्वभाव, कसैले केही सानो शब्दहरू अलि चर्को स्वरले भनिदिँदाखेरि मनहरू रोइहाल्ने, आँखाबाट बर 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 आँसु आउने जस्तो कोमल स्वभावहरू, अर्काको दुःखलाई देख्नै नसक्ने खालको पनि सोमबार जन्मेको व्यक्तिहरू हुने गर्दछ। थोरै बोल्ने गर्दछ, मिठो बोल्ने गर्दछ सोमबार जन्मिने व्यक्तिहरू र आचरणमा भने अवश्यमेव रहेको हुन्छ, शान्त स्वभाव भएको हुन्छ, प्रिय वक्ता, मिठो बोल्ने खालको हुने गर्दछ। शरीरमा पनि छोटो कद भएको हुन सक्छ र चातुर्यहरू हुने गर्दछ। बाहिरी कम बोले पनि अरूको निमित्त यो लाटो छ कि जस्तो भने तापनि भित्री भने धेरै गुण र रहस्यहरूलाई बोकेर उसले दिमागमा राखिरहेको हुन्छ सोमबार जन्मिने व्यक्ति र विद्वान हुन्छ र देश तथा विदेशहरूमा बढी यात्रा गर्ने खालको हुने गर्दछ। किनकि चन्द्रमालाई, जुन चन्द्रमा भनेको मनको कारक हो, मन कतिखेर कहाँ डुलेको हुन्छ, कुन संसारमा कुन दुनियाँमा डुलेको हुन्छ, त्यस्तै गरेर म पनि गएर यस्तै गरेर डुल्यौँ भन्ने जस्ता कुराहरू भने अवश्यमेव चन्द्र सोमबारको दिन जन्मेको व्यक्तिहरूमा अवश्यमेव रहने हुन्छ। र सुख दुःखमा समान दृष्टि राख्न सक्ने अथवा सुख अनि दुःखमा भने समान दृष्टि राख्न सक्ने। कसैले केही गुमाएपछि पनि मैले गुमाएँ भनेर भन्दैन, किनकि मैले जब प्राप्त गरेको थिएँ र पो गुमाएँ, यदि मसँग त्यो चिजै थिएन भने मैले कहाँबाट गुमाउन सक्थेँ र भन्ने एउटा दृढ निश्चय पनि लिन सक्ने साहस भने अवश्यमेव हुन्छ सोमबार जन्मेको व्यक्तिमा। भनेपछि यसले दुःखमय जीवनलाई त्याग गरेर सुखमय जीवनहरू व्यतीत गर्दछ अथवा सुखमय जीवनहरू बिताउने गर्दछ सोमबार जन्मिने व्यक्ति। अब म त मंगलबार जन्मेको हुँ, मेरो कस्तो छ, गुरुजीले कस्तो भन्नुहुन्छ भनेर भन्दाखेरि तपाईँको निमित्त पनि राम्रै रहेको छ। अलिकति रिसा हुन्छन्, क्रोधी स्वभाव हुन्छन्, आफूभन्दा ठुलालाई आदर कसरी गर्नुपर्ने भन्ने कुराहरू यिनीहरू सोच्नमा अलिकति कम प्रवृत्ति भएका हुन्छन्। र जन्मेका व्यक्तिहरू साहसी हुन्छन्, अलिकति रुखो बोल्नेवाला, मान्छेको अगाडि प्याच्च बोल्ने खालको हुन्छन्, चाहे नराम्रै कुराहरू किन नहोस् उसको अगाडि प्याच्च बोलिदिने खालने स्वभावहरू हुने गर्दछ। र सत्य गुणले युक्त भइरहेका हुन्छन्, नराम्रो कार्यहरू त्यस्तो गर्दैनन्। तर यदि नराम्रो काम गरेको कसैले भनेको छ, गल्ती गरेको छैन भने त्यसलाई कदापि छोड्न पनि छोड्दैनन्, त्यो विचार पनि रहने। तृष्ण स्वभाव अथवा कसैको माधुर्य स्वभाव हुन्छ नि, त्यो माधुर्य स्वभाव भनेपछि मंगलबार जन्मेको व्यक्तिहरूमा हुँदैन। तृष्ण भनेको प्यास, बुखार भनेर भन्छौँ नि त हामीले, हो त्यस्तै गरेर तृष्णा स्वरूप बनाइदिने। यी शब्द एउटै बन्ने, तर त्यो शब्दको परिभाषिक कुराहरू बुझ्नको लागि उसले महिनौ महिना घन्टौँ घन्टौँ लागेर त्यसलाई सोच्नुपर्ने जस्ता तीखा शब्द रूपी बाणहरू प्रयोग गर्ने खालका हुन्छन् मंगलबार जन्मेको व्यक्ति। र युद्ध प्रियहरू, किनकि शरीरमा साहस छ, शक्ति छ, यो वीरता छ भने त्यसले अवश्यमेव कुनै पनि युद्धहरूमा जान्छ, त्यसको निमित्त लडाईँ झगडा भन्ने कुराहरू केही पनि लाग्दैन, उसको लागि त सामान्य हो। जसरी हामी हिँडडुल गर्छौँ त्यसको लागि मंगलबार जन्मेको व्यक्तिको निमित्त उसको लागि त सामान्य नै हो सोच्ने गर्दछ। भूमिबाट जीविका गर्ने, किनकि मंगललाई भूमिको पुत्र भनेर पनि भनिन्छ र त्यसैले गर्दा जग्गा जमिनका कारोबारहरू गर्दै जाने, जग्गा जमिनहरूमा खेतीपाती गरेर जाने, सिँचाइसँग सम्बन्धित कार्यहरू गर्दै जाने गर्दाखेरि पनि जीवन उसले भने जीवनलाई सुदृढ बनाएर अगाडि बढिरहेका हुन्छन् र कर्मठ हुन्छन् कुनै पनि कार्यहरू गर्नको निमित्त, र लगनशील पनि त्यस्तै रूपमा हुन्छन् र लिएका अभिलाषा, आफ्नो अभिलाषा मनोकांक्षाहरू पूर्ण गर्नको निमित्त रात दिन सङ्घर्षै सङ्घर्षलाई जुटेर अगाडि बढिरहने हुन्छन्, धेरै मिहिनेत गर्ने खालका हुन्छन् र शत्रु पराजित गर्ने, कुनै पनि शत्रुहरू छ भने शत्रुहरूलाई चाहे दमन गरेर होस्, चाहे शमन गरेर होस्, चाहे हात उठाएर होस्, चाहे लात उठाएर होस्, ती शत्रुहरूलाई परास्त गर्नको निमित्त यिनको ठूलो उद्देश्य नै रहेको हुने गर्दछ र सच्चरित्रवान हुन्छन् र त्यसले गर्दा त्यसको भने चरित्रहरू चारैतिरहरूबाट उसको गरेको राम्रो कामहरूको प्रशंसा हो। हर कसैले गरेको व्यक्तिको प्रशंसा गर्छ, तर उसले राम्रो कामको निमित्त गरिदियो भने अवश्यमेव प्रशंसा भने अवश्यमेव प्राप्त गर्ने हुन्छन् मंगलबार जन्मेको व्यक्ति। अब विचार गरौँ, म त बुधबार जन्मेको हुँ, मेरो कस्तो छ के छ भन्ने कुराहरू पनि हजुरलाई लाग्न सक्छ। एकछिन धैर्य गर्नुहोस्। बुधबार जन्मेको व्यक्तिको फल के कस्तो रहेको छ। बुधबार सौम्यबार हो, मिठो बोली बोल्नुहुन्छ, अरूलाई घोच्न पोल्न अथवा अरूलाई राम्रो भन्न खोज्नुहुन्छ, अरूलाई राम्रो गर्दा गर्दै तपाईँ नराम्रो बनिहाल्नुहुन्छ। कस्तो विडम्बना है बुधबार जन्मिने व्यक्तिको फल। र चञ्चल स्वभाव हुने गर्दछ, चातुर्यपनहरू चञ्चल, एक ठाउँमा बस्न नसक्ने, एक ठाउँ अर्को ठाउँ, धेरै ठाउँहरूको पारिभाषिक कुराहरूलाई पनि बुझ्न खोज्ने तपाईँको भने एउटा इच्छा र आकांक्षा भने अवश्यमेव रहने गर्दछ। प्रभावशाली त हुनुहुन्छ, तपाईँमा ज्ञान बुद्धि विवेक र कलाले गर्दा परिपूर्णता प्राप्त हुनुहुन्छ। तपाईँको कला क्षेत्रहरू, साहित्यिक क्षेत्रहरू पनि एकदम अभ्यासात्मक रूपमा अगाडि बढिरहेको हुन्छ र बुधबार जन्मिने कला कौशलले निपुणता प्राप्त हुने गर्दछ। जुन राम्रो सुकै चित्रहरू बनाइदिने, कुनै पनि व्यक्तिको निमित्त क्यारिकेचर गरेर उसको र उसको आवाजलाई ठ्याक्कै जोडिदिने जस्ता विविध कुराहरू पनि मिठो बोल्ने मृदुभाषी हुन्छ। किनकि मक्ख पर्ने भनेको व्यक्तिको मिठो बाणीमा नै सबै मक्ख पर्ने गर्दछन् र त्रासित हुने भनेको बाणीको रुखो धार रूपी जुन शब्द, जुन खुकुरी रूपी शब्द जब प्रयोग गर्दछ भने टाढा हुने गर्दछन्। चाहे मिठो शब्द नै किन नहोस्, तड्केर भनेको शब्द भने कहिले पनि मिठो हुँदैन। त्यसैले गर्दा मिठो र मृदुभाषी भने अवश्यमेव हुन्छन् बुधबार जन्मेको व्यक्ति। र साथसाथै धनवान पनि हुने गर्दछन्, किनकि यिनले जीवनमा अरूको भलाइ, अरूको कुभलो कहिले पनि चाहँदैन, सबैको भलाइ होस्, सबैलाई राम्रो होस् भनेर सोच्छन् भने किन धनवान हुन सक्दैनन् र अवश्यमेव धनवान हुने गर्दछन्। यिनीहरू पण्डित हुने गर्दछन् अथवा मृदुभाषी जब भन्दछ पण्डित एकदम भएर उनीहरू एउटा गण्यमान्य व्यक्तिहरू हुन्छन्, किनकि सदाचार नियमहरू आचरणहरूलाई श्रवण गराउनको निमित्त पनि मृदुभाषी अथवा मिठो भाषा प्रयोग गर्नुपर्ने हुने गर्दछ। र गुणज्ञ र कामुकतापनहरू पनि यिनीहरूमा धेरै नै रहन्छ। विद्युत साहित्य प्रेमी, कुनै सङ्गीत क्षेत्रहरू, कुनै गायन क्षेत्रहरू, कुनै गजल लेख्ने जुन एउटा साहित्यिक विधाहरू छन् नि, ती साहित्यिक विधाहरूतिर पनि लागौँ कि के हो, म गरौँ कि के हो भन्ने जस्ता कुराहरू भने अवश्यमेव रहिरहने गर्दछन्। साहित्य प्रेमी हुन्छन् र स्वार्थ साधन गर्ने र विपरीत लिङ्गीहरूमा प्रभाव रहने गर्दछन्। र त्यसैले गर्दा बुधबार जन्मेको व्यक्तिले स्त्रीलिङ्गी अथवा अलिकति स्त्रीहरूबाट भने सावधानी रहनु तपाईको निमित्त राम्रो हुने गर्दछ। किनकि तपाईमा कुनै पनि स्वार्थ कदापि पनि हुँदैन। तपाई जे बोल्नुहुन्छ सत्य बोल्नुहुन्छ, तर सबैसँग त्यो सत्य पच्दैन। त्यसैले गर्दा तपाईले प्रेममा भने अवश्यमेव धोका खानु भएको हुन्छ। बुधबार जन्मिने व्यक्ति विचार गरेर राख्नुहोला, टिपेर राख्नुहोला। र अर्को रहेको छ, मेरो त बृहस्पति अथवा बिहिबार जन्मेको हुँ, म त तपस्वी छु, ज्ञानी छु, म त धेरै पढ्नतिर मनहरू लाग्छ, गुरुजी के भन्नुहुन्छ भनेर सोच्दै हुनुहुन्छ भने बिहिबार जन्मिने व्यक्तिहरूको पनि फलहरू म भन्न गइरहेको छु। के कस्तो रहन्छ त? गङ्गोरो वर्णको आकर्षक चेहरा भएको, गोलो शरीर भएको हुन्छ, एकदम देख्दै नै आकर्षक रहने, धेरै नै सुन्दर अनुहार भएको व्यक्ति हुन्छ र साथसाथै विद्वान हुने गर्दछ। बृहस्पति भने देवताको अंश स्वरूप प्राप्त भएर मात्रै बिहिबार जन्म मान्छे लिन पाउँछ। र त्यसरी सुन्दर इच्छा सिद्धि गर्नेवाला आफ्ना इच्छा आकांक्षाहरू अवश्यमेव पूर्ण हुन्छन्, किनकि उसको रूप, सौन्दर्य, गुण, उसको बोली, उसको बोलीमा भएको दम, बोलीमा भएका शब्दहरूले गर्दा ऊ मोहित भएर आफ्नो कार्यसिद्धिहरू पनि प्राप्त गर्ने गर्दछ। ऊ व्यक्ति धनी पनि हुन्छ, धन क्षेत्रहरू पनि राम्रो हुन्छ र सर्वगुणले सम्पन्न भएको हुन्छ र सबैसँग मिलिदिने, सबैसँग झगडालु बनिदिने र सबैसँग प्रेम भावहरू राख्ने, सबैसँग द्वेष भावहरू राख्ने, सबै कलाले परिपूर्ण भएको हुन्छ बृहस्पतिबार जन्मिने व्यक्ति। र साथसाथै छोटो गर्दन हुने र काममा चातुर्यता साथै कार्य सम्पन्न गर्नेवाला, कुनै पनि कार्यहरूलाई सम्पन्न गर्ने लागिसकेपछि त्यो कार्यलाई पूर्ण गर्नुपर्छ भन्ने एउटा दृढ निश्चय लगेर नै ऊ अगाडि बढिरहने गर्ने गर्दछ। र काम वासना भने अवश्यमेव लिप्त हुने गर्दछ। स्त्रीहरूप्रति छिटो आकर्षित रहने, किनकि सौन्दर्य धेरै छ, धेरै गोरो छ, धेरै आकर्षक रहेको छ, सबैको नजर त्यसैमाथि लागिरहेको छ भने ऊ पनि, किनकि चाहे केटा होस् चाहे केटी होस् भनेपछि प्रेम प्रसङ्गहरूमा एकदम छिटो आकर्षित हुने व्यक्तिहरू बिहिबार जन्मेको व्यक्तिहरू रहने गर्दछन्। इच्छा काम वासनाहरू पनि यिनीहरूमा धेरै रहने गर्दछ र सबैका प्रिय पात्रहरू पनि हुने गर्दछन् यिनीहरू, किनकि मिठो बोली छ, रूप रङ राम्रो छ, जसले जस्तो प्रश्न गर्यो त्यसको उस्तै उत्तर दिन पनि जानेका छन् भने अवश्यमेव खुसी नै हुने गर्दछन्। र त्यसो विदेशको यात्राहरू बढी हुने गर्दछन् र वैदेशिक यात्राहरू, विदेशका मनोकामनाहरू पनि पूर्ण हुने गर्दछन् बिहिबार जन्मिने व्यक्तिको निमित्त। र धैर्यतामा विश्वास गर्ने खालका हुन्छन्। मैले सङ्घर्ष गर्नुपर्छ, मैले जबसम्म मिहिनेत गर्दैन मलाई केही पनि फल प्राप्त हुँदैन। जब मैले मिहिनेत गर्छु, मिहिनेत गरेपछि मलाई आनन्द हुन्छ, म हर्षित हुन्छु, म गौरवान्वित हुन्छु भन्ने कुराहरू उनीहरूमा सदैव रहिरहने गर्दछ। त्यसैले गर्दा आफूले गरेको कर्मप्रति भने वफादारिता रहने गर्दछ। मैले कर्म गरेको छु, मैले जमिनमा बीज छरेको छु, यसलाई गोडमेल गरेर म यसबाट जुन बीजलाई उमारेर यहाँबाट उत्पादन भएको वस्तुलाई म फसललाई ग्रहण गर्न सक्दछु भन्ने एउटा भाव भने, दृढ विश्वास भने व्यक्तिहरूमा कहिल्यै पनि टुट्दैन, अनिवार्य अवश्यमेव रहिरहने गर्दछ। अब विचार गर्नु शुक्रबार जन्मिने, शुक्रबार त कामुकताको बार हो। स्त्रीहरूबाट विशेष गरेर पुरुष यदि शुक्रबार जन्मिनु भएको हो भने स्त्रीबाट घात अवश्यमेव हुन्छ, विचार गर्नुहोला। जन्मिने व्यक्ति कालो कपाल भएको हुन्छ, घुङ्रालो कपाल भएको हुन्छ र त्यही कपालप्रति मोहित हुने गर्दछन्, चाहे पुरुष हो या स्त्री, त्यसैमा मोहित हुने गर्दछन्। र घुम्रिएको र प्रसन्न मुख भएको अथवा धेरै प्रसन्न अथवा खुसी भइरहने, सधैँ मुस्कानहरू, सधैँ अनुहारमा कान्तियुक्त अनुहारमा साथसाथै ओठहरूमा पनि सधैँ हाँसो र जुन आँखाहरूमा पनि जुन एउटा माया अनि प्रेमको चालहरू भने अवश्यमेव भइरहने गर्दछन् शुक्रबार जन्मिने व्यक्तिको निमित्त। र साथसाथै अति बुद्धिमान पनि हुन्छन्, अति तार्किक चरित्रवाला पनि व्यक्तिहरू हुने गर्दछन् शुक्रबार जन्मिने। सेतो वस्त्रलाई अत्याधिक मन पराउने खालका हुन्छन्, शरीरहरूमा पनि ठिक्क लगाए पनि बडा राम्रो आकर्षक चिटिक्क परेको देखिने खालका हुन्छन् शुक्रबार जन्मिने व्यक्तिहरू। र सत्मार्गी हुन्छन् अथवा सत् भनेको राम्रो र मार्गतिर जाने, राम्रो कार्यहरू गर्नको निमित्त आफू पनि लाग्ने र अरूलाई पनि राम्रो कार्य गर्नुपर्छ है, नराम्रो कार्यलाई त्यागिदेऊ, किनकि तिमीले यो नराम्रो कार्यहरूलाई अगाडि बढाउँदै गयो भने भविष्यमा तिमी केही पनि बन्न सक्दैनौ, तिमी केही पनि गर्न सक्दैनौ भन्ने सोचहरू भने अवश्यमेव हुन्छ। त्यसैले गर्दा यिनीहरू भने सत्मार्ग प्रेमी हुन्छन्, कलाप्रिय पनि हुने गर्दछन् यिनीहरू, कला कौशलताले परिपूर्णता प्राप्त हुन्छ। नाट्य क्षेत्रहरू, नाच गानका क्षेत्रहरू भने अवश्य पर गीत बज्न पाएको हुँदैन, यता कम्मर भने हल्लिहाल्ने खालका हुन्छन् यिनीहरू शुक्रबार जन्मिने व्यक्तिहरू।
र साथसाथै यिनीहरू यशस्वी पनि हुन्छन्। यश भनेको सम्मान हो, यशस्वी भनेको यश अश्वी भनेको प्राप्त गर्ने अथवा सम्मानहरू पनि प्राप्त गर्ने हुनेछन् र समाजमा भने प्रतिष्ठित र सम्मानित व्यक्तिहरू पनि हुने गर्दछन् शुक्रबार जन्मिने व्यक्ति। अब अन्तिम रहेको छ शनिबार। ओहो, शनि भनेपछि त धेरैले नराम्रो पनि लाग्न सक्छ। शनिबार अथवा यही बारमा म जन्मिएको हुँ, के हुन्छ कस्तो हुन्छ लागेको छ भने अवश्यमेव खुल्दुली मेटिनेछ, धैर्य गर्नुहोस्। र शनिबारमा जन्मेको व्यक्ति पनि तेजस्वी हुने गर्दछ, साहसी हुने गर्दछ र साहसी हुने गर्दछ, जवानीमा नै शिथिलता भएको व्यक्ति हुने गर्दछ। शनिलाई लङ्गडो पनि भनेर भनिन्छ। त्यसैले गर्दा अध्वंसे उमेरमा नै ऊ अलिकति वृद्ध जस्तो, बुढो जस्तो देखिने हुने गर्दछ र शिथिलता भएको अनुभव गरिनेछ र सच्चरित्रवान व्यक्ति पनि बन्नेछ अथवा राम्रो आचरण भएको, राम्रो ज्ञान गुणका कुराहरू गर्ने व्यक्तिहरू सच्चरित्रवान व्यक्तिहरू पनि बन्नेछ। र उच्च पद प्राप्त गर्ने, उच्च पद प्राप्त गर्ने भन्दाखेरि समाजमा अरूको स्तरबाट तपाईँ माथि हुनुहुन्छ भन्ने कुराहरू हो। तपाईँ एउटा धेरै व्यक्तिहरू छन् तर तपाईँ एउटा शिक्षण पेसालाई अँगालेर तपाईँ अगाडि गरिरहनु भएको छ अथवा शिक्षा सिकाइरहनु भएको छ भने तपाईँ अग्रपंक्तिमा पुग्न सक्नु भएन त, अवश्यमेव पुग्नुभयो हो। त्यस्तै गरेर तपाईँ भने अग्रपंक्तिमा जान पनि सक्नुहुन्छ अथवा उच्च पदहरू प्राप्ति गर्ने योगहरू पनि बन्दछ। शनिबार जन्मेको व्यक्ति अलिकति रिसाहा व्यक्ति हुन्छ, क्रोधित हुन्छ र मनको कुराहरू भने बाहिर कहिल्यै पनि खोल्दै नखोल्ने खालको पनि हुन्छ। शनिबार जन्मेको व्यक्ति जुन मनको कुराहरू हुन्छ तर त मनको कुराहरू मनमै राखिरहने, बाहिर खोल्दै नखोल्ने, भित्री मनमा एउटा कुरा छ बाहिर अरूलाई अरू कुरा ल्याएर ठिक्कै बनाइदिने खालको पनि हुने, चाप्लिसी प्रवृत्तिहरू धेरै भएको हुने गर्दछ। दुष्ट, कुचक्री र तामसिक व्यक्तिहरूलाई कुटपिट काटमार गर्ने जस्ता यी जुन जघन्य कुराहरू हुन् ती गर्नको निमित्त पनि माहेर हुन्छ ती भने अगाडि अवश्यमेव जाने गर्दछ। र त्यसैले गर्दा दुष्ट भएर जीवनमा अपराधी बनेर भने उसले आफ्नो जीवनलाई बिताउने गर्दछ। अथवा धेरै राम्राहरू काम गरे पनि एउटा नराम्रो काम गरिदिएपछि त्यो नराम्रो कामकै प्रशंसा हुने हो, त्यो व्यक्तिको राम्रो कामको कहिल्यै पनि प्रशंसा हुँदैन। त्यसैले गर्दा जीवनमा सफल बन्नको लागि भने यी बारहरू मैले भने के कस्तो स्वभाव छ, यो स्वभावहरू अवश्यमेव तपाईँ सम्पूर्ण व्यक्तिहरूको निमित्त 100मा 100% मिल्छ। यदि मिल्दैन भने कसको निमित्त मिलेन तपाईँले कमेन्ट गर्न भने अवश्यमेव नभुल्नुहोला। मैले यो जुन प्रस्तुति बनाएको छु, मैले यो बनाएको जुन मैले बेला पञ्चाङ्गबाट बनाएको हुँ र त्यसैले गर्दा कपोकल्पित यो कुनै पनि होइन, शास्त्रमा वर्णित गरिएका यो जुन पुस्तक रहेको छ यो बेला पञ्चाङ्ग, यो भनेको बृहत होरासार पाराशर होराशास्त्रबाट यसको साभार गरिएको लेखिएको हो। त्यसैले गर्दा मैले यसबाट प्रस्तुति बनाएको हुँ। यदि कुनै पनि यहाँ भनेका कुराहरू तपाईँलाई मिथ्या जस्तो लाग्छ भने तपाईँले कमेन्ट गर्न भने अवश्यमेव नभुल्नुहोला। म त्यसको जिज्ञासासहित कुन ठाउँमा कसरी लेखिएको छ भन्ने कुराहरू त्यो शास्त्रको हिसाबले तपाईँमाथि तपाईँको जुन जिज्ञासा छ त्यो जिज्ञासाको समाधान गर्ने बाचा गर्दै म ज्योतिष पण्डित रविन्द्र उपाध्याय पनि बिदा हुने अनुमति चाहन्छु। जय श्री राधे, जय श्री कृष्ण, राधे राधे। हजुरको दिन मङ्गलमय बितोस्। राधे राधे।